Welcome back to my channel। र फेरि आज पनि तपाईँहरूको लागि म नयाँ भ्लग लिएर आउँदैछु। र जुन चाहिँ मेरो भ्लग चाहिँ छ आज नाम्ची टु हेलिप्याड, जो चाहिँ हामीलाई मेरो साथीको साथीले लाँदैछ र म मेरो साथीहरू जाँदैछ। र तपाईँहरूले मेरो भिडियोलाई इन्जोय गरिदिनुहोस् होला। र तपाईँहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने please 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 do like, share and don't forget to subscribe my channel। र अब मेरो भ्लग हेरिदिनुहोस् होला र मेरो भ्लगलाई इन्जोय गरिदिनुहोस् होला। Thank you.
र अब चाहिँ हामी भाइचुङ स्टेडियम पुग्नु आँटेको छ। र तपाईँहरूले यो हाम्रो उँभोपट्टि देख्नु हुँदै गरेको चाहिँ यो चाहिँ भाइचुङ स्टेडियम हो। र हामी चाहिँ अब भाइचुङ स्टेडियमकै छेउबाट क्रस हुँदैछ। र यतापट्टिबाट चाहिँ भएको भए म तपाईँहरूलाई देखाउने थिएँ। र म चाहिँ यतापट्टिको साइडमा छु र तपाईँहरू हेर्दै जानुहोस् भिडियोलाई अनि इन्जोय गर्नुहोस्। अब चाहिँ हामी हेलिप्याडको छेउमा एउटा साई मन्दिर छ, त्यहाँ पुग्नु आँटेको छ। र देख्नुहुँदैछ यहाँ माथि चाहिँ भर्खर क्रस भयो, त्यो चाहिँ हाम्रो यो हेलिप्याडको छेउको साई मन्दिर हो। त्यहाँ अहिले आउँदा तपाईँहरूलाई म देखाउने छु कस्तो छ भनेर, एकदमै राम्रो छ। र हामी चाहिँ अब चाहिँ हेलिप्याड चाहिँ पुग्नै आँटेको छ र पुग्नै आँटेको छ। त्यो अगाडि देख्दै गरेको डाँडा चाहिँ हाम्रो हेलिप्याड हो। र मान्छेहरू धेरै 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 आउँछ यहाँनिर टाइम स्पेन्ड गर्नुको लागि। र फाइनली हामी चाहिँ हेलिप्याड आइपुगिसकेको छ। र देख्न सक्नुहुन्छ यहाँ चाहिँ मान्छेहरू कति बेसी हुन्छ। आज त झन् एकदमै राम्रो डे पनि एकदमै सनी भइरहेछ र मान्छेहरू टाइम स्पेन्ड गर्नुको लागि चाहिँ धेरै आएको रहेछ आज चाहिँ। र हेर्नु सक्नुहुन्छ यहाँबाट चाहिँ तपाईँहरूले चारधामको भ्यू पनि एकदमै राम्रो देख्न सक्नुहुन्छ है। हेर्दै जानुहोस् होला। म तपाईँहरूलाई चारधामको भ्यू पनि अलिकति जुम गरेर देखाउने छु। अब चाहिँ हामी हाम्रो गाडीलाई अलिकति स्टप गर्नेछ। देख्न सक्नुहुन्छ त्यो चाहिँ देख्दै गरेको चारधाम हो र त्यो परको चाहिँ साई मन्दिर हो।
यो चाहिँ देख्नु हुँदै गरेको चाहिँ हाम्रो नाम्ची हेलिप्याड हो, जो चाहिँ हामी चाहिँ भर्खरै आइपुगेको छ। र यो ठाउँ चाहिँ एकदमै राम्रो देख्नुहुँदैछ। यो चाहिँ हामी भर्खर आइपुगेको। र यो देख्दै गर्नुभएको चाहिँ तपाईँहरूको यो चाहिँ नाम्चीको साई मन्दिर भन्छ। धेरै मान्छेहरूले यो साई मन्दिरलाई मान्ने गर्छ र धेरै मान्छेहरू घुम्नु आउनुहुन्छ। र तपाईँहरू पनि नाम्ची आउनुभयो भने स्योरली यो ठाउँ चाहिँ घुम्नु आउनुहोस् होला, एकदमै राम्रो छ। भगवान्ले वास गरेको ठाउँहरू भन्छ, एकदमै राम्रो छ। यो चाहिँ तपाईँहरूले देख्नुहुँदैछ, यहाँ चाहिँ नन्दी घुम्दै रहेछ। यो देख्नुभएको चाहिँ हाम्रो साई मन्दिरदेखि चाहिँ सिधा उँभोपट्टि जानुभयो भने चाहिँ तपाईँहरूले यो ठाउँ पाउनुहुन्छ। र तपाईँहरू आउनुभयो भने यो ठाउँ पनि डेफिनेटली जानुहोस् होला, किनभने एकदमै यो ठाउँ पनि एकदमै राम्रो छ। यहाँ आएर चाहिँ साई मन्दिर मतलब हेलिप्याड आएर तपाईँहरू यो ठाउँ पनि घुम्न सक्नुहुन्छ, साई मन्दिर भन्छ यसलाई चाहिँ। र यहाँबाट उकालो उकालो गई जानुभयो भने चाहिँ यस्तो छ यो ठाउँहरू चाहिँ, यस्तो यस्तो छ। र यहाँनिर चाहिँ तपाईँहरू घुम्नु सक्नुहुन्छ। एकदमै मलाई चाहिँ एकदमै यो प्लेस चाहिँ राम्रो लाग्यो। तपाईँहरूले यहाँबाट राम्रो भ्यू देख्न सक्नुहुन्छ। तपाईँहरूको लागि म भिडियो गर्दैछु र मेरो भिडियोलाई इन्जोय गरिदिनु होला। र यो साई मन्दिर कस्तो लाग्यो हाम्रो सिक्किमको, कमेन्टमा पनि लेखिदिनुहोस् होला। एकदमै तपाईँहरूको मनमा अब कस्तो फिल भइराखेको छ अरे, अब सपोज तपाईँहरू बाजेर आउनुभयो अरे कसैसँग, तर पनि यहाँ आएर तपाईँ भित्र पस्नुभयो भने त यो ठाउँ झन् यति शान्ति छ, यति पिस छ। तपाईँहरूलाई म भनेर होइन, तपाईँहरू चाहिँ आएर चाहिँ यो ठाउँ चाहिँ घुम्नुहोस् भन्ने म सबैजनालाई सजेस्ट गर्नु चाहन्छु। नाम्ची आउनुभयो भने चाहिँ यो प्लेस चाहिँ एकदमै बेस्ट छ। अहिले चाहिँ म एक्लै छु, किनभने मेरो साथीहरू सबैजना कता कता घुम्नु गइसकेको छ र म फिलहाल चाहिँ एक्लै छु। र म भिडियोमा एक्लै नै आइरहेको छु र तपाईँहरूको लागि एक्लै नै भिडियो लिइरहेको छु। र I don't know, यो ठाउँ चाहिँ मलाई चाहिँ एकदमै राम्रो लाग्यो। You can see, यहाँबाट झन् राम्रो भ्यू देख्दो रहेछ। मेरो साथीहरू चाहिँ ऊ त्यहाँ पर छ। ओन्ली हामी पाँचजना मात्रै आएको आज चाहिँ। Now we are back. हामी चाहिँ अब ब्याक हुँदैछ। त्यही ठाउँलाई फेरि म तपाईँहरूलाई देखाउँदै जाँदैछु। अघि आउँदाको देखाएँ, अब चाहिँ जाँदाको देखाउँदैछु। यस्तो खालको ठाउँहरू छ जहाँ चाहिँ मान्छेहरू धेरै आउनुहुन्छ र यहाँ पूजाहरू गर्नुहुन्छ। मलाई नि यो ठाउँ चाहिँ एकदमै मनपर्छ क्या, एकदम पिस लाग्छ। फिलहाल चाहिँ म अहिले फेरि एक्लै नै छु, साथीहरू चाहिँ गइसकेको छ र म चाहिँ भिडियो बनाउँदैछु। सो त्यस कारणले गर्दाखेरि चाहिँ अब चाहिँ हामी जाँदैछ यो ठाउँबाट र तपाईँहरूले मेरो भिडियोलाई इन्जोय गरिदिनु हुँदैछ होला। र फेरि पनि तपाईँहरूलाई म यो ठाउँ देखाउन चाहन्छु। त्यो चाहिँ हाम्रो नाम्चीको साई मन्दिर हो, यो चाहिँ देख्नु सक्नुहुन्छ। र अब चाहिँ हामी यो ठाउँलाई छोडेर जाँदैछ, फेरि पनि आउँछ होला र सेकेन्ड भ्लग पनि बनाउने छु हजुरहरूको लागि। मेरो भिडियोलाई कमेन्ट, लाइक, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् होला। यो चाहिँ एकदम रोडकै छेउमा पर्छ। एकदमै यो चाहिँ के को उयोले बनिएको भन्दा चाहिँ सबै गोल्डले बनिएको जस्तै देख्दैछ, तर I don't know केले बनिएको।
अब चाहिँ हामी घुमिसक्यो डल्लै, भन्दा पनि दुईवटा ठाउँ घुमिसक्यो र अब चाहिँ हामी ब्याक हुँदैछ। र अब चाहिँ हामी स्ट्रेट जाँदैछ रुम। अब चाहिँ हामी स्ट्रेट रुमै जान्छ, किनभने टाइम पनि गइसकेको छ। र तपाईँहरू कमेन्टमा मलाई भन्नुहोस् होला, अब नेक्स्ट भ्लगमा चाहिँ कहाँको कुन ठाउँ चाहिँ लिएर आउनु भनेर नाम्चीकै, किनभने म अहिले चाहिँ नाम्चीमै छु र मेरो स्टडी नाम्चीमै हुँदैछ र त्यस कारणले म अरू ठाउँ जानु सक्दिनँ। र तपाईँहरूले मन परेको प्लेस भन्नुहोस् होला। मैले मेरो भ्लगमा चारधामहरू लिएको छुइनँ, सानतुप्सेहरू। म तपाईँहरूको लागि चारधाम सानतुप्सेको पनि भ्लग लिनेछु र तपाईँहरूले मलाई कमेन्ट बक्समा आएर सजेस्ट गर्नु सक्नुहुन्छ। र हेर्दै जानुहोस् मेरो भिडियोलाई र इन्जोय गर्नुहोस्।
कहाँ जाने अब तिमीहरू अन्त?
सो अब चाहिँ हामी बजार आइपुगिसकेको छ र बजारदेखि चाहिँ त्यति टाढो होइन र हामी पुग्यो, रुमको अगाडि पुग्नै आँटेको छ र त्यही मेरो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। Bye bye.
So much guys for watching my video र तपाईँहरूले मेरो भिडियोलाई इन्जोय गरिदिनु भयो होला र आउँदो भिडियोको लागि पनि हजुरहरूले सपोर्ट गरिदिनुहुन्छ होला। र प्लिज प्लिज मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने do like, share and don't forget to subscribe my channel. र फेरि पनि तपाईँहरूलाई नयाँ भ्लग लिएर आउनेछु। Thank you, bye